नमस्कार, म डाक्टर प्रदीप पाण्डे। मानसिक समस्या भएका व्यक्तिहरू हाम्रो समाजमा, हाम्रो घर वरिपरि प्रशस्तै हुनुहुन्छ। तर पनि मानसिक समस्या भए पनि मानसिक समस्या भएका बिरामीहरू किन उपचार गर्न मान्दैनन् या उपचारमा किन उहाँहरू ढिलो आउनुहुन्छ, आज हामी त्यो विषयमा गफ गर्नेछौँ। मसँग आउने धेरै व्यक्तिहरूलाई मैले जहिले पनि एउटै प्रश्न गर्छु, तपाईँलाई समस्या भएको 6 महिना भयो, 8 महिना भयो, तपाईँ उपचार गर्न किन नआउनु भएको? उहाँले दुई तिनवटा कुरा भन्नुहुन्छ। एक नम्बरमा उहाँले के भन्नुहुन्छ, डाक्टर साहब सुरुमा त मलाई यो मानसिक समस्या भन्ने थाहा थिएन, यो जसलाई पनि हुन्छ, यो आफै सन्चो हुन्छ होला, आफै लड्ने हो नि त, आफै लड्नुपर्छ मानसिक रोगसँग, यस्तोलाई के सहयोग चाहिन्छ भनेर म नआएको भन्नुहुन्छ कसैले। दोस्रो चाहिँ उहाँले के भन्नुहुन्छ भने, मानसिक समस्या भएपछि पनि त म अफिस त गइरहेको थिएँ, मलाई गाह्रो त भइरहेको थियो, तर त्यो हुँदा पनि म अफिस गइरहेको थिएँ, दिनमा 5-6 घन्टा 8 घन्टा काम गरेकै थिएँ, त्यो भएपछि म किन उपचार गर्न आउने, म बौला त होइन, म पागल त होइन, भनेपछि समय सँगसँगै यसले सन्चो बनाउँदै जाला नि त भनेर म आइनँ। दोस्रो। तेस्रो चाहिँ मानसिक समस्या भनेको पागल भएपछि, बौला आएपछि, नाङ्गो भएर बाटोमा चिच्याउँदै हिँडेपछि बल्ल उपचार गर्ने हो, नत्र मानसिक समस्याको डाक्टरथिम जानुको कुनै तुक छैन। 3 नम्बर। त्यस्तै गरेर चौथो नम्बरमा चाहिँ के हुन्छ भने, कमजोर व्यक्तिलाई मात्रै मानसिक समस्या हुन्छ भन्ने खालको सामाजिक मानसिकता छ। अनि बिरामीले आफूले आफूलाई कमजोर भनेर स्वीकार्न चाहँदैन, तर रियालिटीमा तपाईँ कमजोर भएको भएर मानसिक समस्या भएको होइन। सामान्य 4000 रुपियाँ कमाउनेदेखि लिएर मन्त्री लेभलसम्मका व्यक्तिहरू चाहिँ मानसिक समस्यामा जान सक्छन्। सामान्य काम गर्नेदेखि लिएर महिनाको 10 लाख, 20 लाख, 1 करोड कमाउनेसम्म पनि मानसिक समस्यामा जान सक्छन्। डाक्टर मानसिक समस्यामा जान सक्छन्, पोलिटिसियन्स मन्त्रीहरू मानसिक समस्यामा जान सक्छन्, चार्टर एकाउन्टेन्ट मानसिक समस्यामा जान सक्छन्, इन्जिनियर मानसिक समस्यामा जान सक्छन्, पाइलटहरू मानसिक समस्यामा जान सक्छन्। भनेपछि यो मानसिक समस्या चाहिँ तपाईँको पढाइले, तपाईँको पैसाले र तपाईँको बुद्धिले मात्रै मानसिक समस्यालाई रोक्छ भन्ने भ्रमबाट पनि हामी निस्कन जरुरी छ। यसले एक लेभलमा साथ सहयोग त पक्कै गर्छ, त्यसका बारेमा हामी कुनै बेला चर्चा गरौँला। तर म बुद्धिमान छु, मलाई चाहिँ मानसिक समस्या हुँदैन भनेर कसैले भन्ठान्छ भने त्यो चाहिँ भ्रम हो। कति मान्छेले के भन्नुहुन्छ भने चौथो नम्बरमा आएर मैले आफै कतिजनालाई काउन्सिलिङ गरेर हिँड्थेँ डाक्टर साहब, मानसिक समस्या ए बलियो हुनुपर्छ, स्ट्रङ हुनुपर्छ भनेर सबैलाई काउन्सिलिङ गर्ने मान्छे हुँ म, मलाई कसरी मानसिक रोग लाग्न सक्छ, म कसरी पत्याउँ म कमजोर छु भनेर, मलाई त्यो स्वीकार्नै दिएन मेरो मनले, त्यही भएर म तपाईँकोमा कहिल्यै आउन चाहिनँ भनेर पनि यस्ता खालका सोच राख्ने मान्छेहरू छन्। अनि एक मान्छेलाई कस्तो लाग्छ भने म आफै यति बुद्धिमान छु, मेरो तर्कशक्ति यति खतरा छ, मेरो विचारलाई अरू कसैले कसरी व्यवस्थापन गर्देला, मेरो मनभित्र आइरहेका विचारलाई व्यवस्थापन त मैले गर्ने हो होइन र? भनेपछि मेरो विचारलाई, मेरो बुद्धिलाई, बुद्धिभन्दा माथि गएर अथवा त्यो बुद्धिलाई, विवेकलाई ले नसकेको कुरा अर्को बाहिरको मान्छेलाई गएर भन्ने, अनि उसले मलाई मेरो जीवनको बारेमा सिकाउने, अनि मलाई सन्चो हुने, यो उनीहरूको लागि अकल्पनीय हुन्छ, यो उनीहरू स्वीकार गर्न चाहँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ मानसिक समस्या भएका व्यक्तिहरूले चाहिँ आफूले आफैलाई चाहिँ त्यो स्वीकार्न नसक्ने परिस्थिति, जहिले पनि हामी कमजोर भएको कारणले गर्दा मानसिक समस्या भयो भन्ने खालको कारणले गर्दा। त्यस्तै गरेर छैटौँ नम्बरमा अर्को के छ भने मानसिक रोगको दबाई खाएपछि त मलाई त डाक्टरले कि पागलको दबाई दिन्छ कि दिमागको दबाई दिन्छ, अब मलाई त्यसले दिमागको दबाई दियो भने त म सुतेको सुतै भएँ भने, दिमागको दबाई खाएर अनि मैले सबै कुरा बिर्सेँ भने, म बौलाएँ भने, त्यो मानसिकको डाक्टरथिम गयो भने त्यसले मलाई पागलको दबाई दिन्छ अनि मैले जिन्दगीभरि यो दबाई खानुपर्छ भन्ने डर। तर उहाँले के बुझ्नुहुन्न भने मानसिक समस्या सयौँ प्रकृतिका छन् र ती सयौँ प्रकृतिका समस्याहरूमध्ये इनिसियल फेजमा आएका समस्याहरूलाई सामान्य काउन्सिलिङ, साइकोथेरापी गरेर पनि सन्चो हुन्छ। बिरामीको अवस्था हेरेर डाक्टर साहबले कसैलाई काउन्सिलिङ गर्न भन्नुहुन्छ, कसैले यो गर्ने भन्नुहुन्छ, कसैको हो 1-2% जस्तै सिजोफ्रेनिया, बाइपोलरमा दबाई लामो खानुपर्छ। तर सबै बिरामीलाई, मानसिक रोगको बिरामीलाई एउटै प्रकृतिको दबाई चल्दैन। कसैले के भन्नुहुन्छ, डाक्टर साहब एउटा बिरामीलाई त्यहाँ मानसिकको दबाई दिएको सुतेको सुतै गर्दो रहेछ त्यो दिनभरि, अनि मलाई के डर लाग्यो भने तपाईँतिमा आएर तपाईँले मलाई निद्राको दबाई दिएर सुताको सुताइ पो गर्ने हो कि भन्ने डरले पनि म चाहिँ कुनै मानसिक डाक्टरकोमा गइनँ।
अनि मानसिक समस्याको डाक्टर तिमी आउँदाखेरि समाजले अथवा परिवारले जसले लिएर आइरहेछ नि त्यो व्यक्तिले पनि बाहिर गएपछि त्यसलाई त मैले मानसिकको डाक्टरकोमा लगेर गएको, खै त्यसको चालचलन ठिक छैन जस्तो, डाक्टरले के के दबाई दिएको छ भनेर जसले लिएर गएको छ उसैले कुरा काटिदिने। त्यो कुरा काट्ने व्यक्तिले के बुझेको छैन भने आज जो मान्छेले कुरा काटेको छ भोलि त्यो व्यक्तिलाई पनि मानसिक समस्या हुनसक्छ, उसको आफ्नै मान्छेलाई पनि मानसिक समस्या हुनसक्छ। जसरी अरू ग्यास्ट्रिक एउटा रोग हो, मानसिक समस्या पनि एक प्रकृतिको रोग हो। त्यो कारणले गर्दा यसलाई उपचारमा जानुपर्छ। यसलाई जिस्क्याउने, ती व्यक्तिहरूलाई होच्याउने, हेप्ने, हाम्रै समाजका आज अरूलाई जिस्क्याउँछौँ, भोलि आफूलाई पर्दा आफूलाई फेरि अर्कोले जिस्क्याउँछ। हामी त्यही चक्रमा घुमिरहेका छौँ। हेर्नुहोस् त, त्यस्तै गरेर कति मान्छेले के भन्छन् भने, डाक्टर साहब अब गर्लफ्रेन्डसँग ब्रेकअप भए चित्त दुख्दैन, निराश हुँदैन, म त गर्लफ्रेन्डसँग ब्रेकअप भयो त्यही भएर दिक्क लाग्यो भनेर कोठामा बसिरहेको थिएँ 3-4 महिनादेखि। कहिले रुनु मन लाग्थ्यो, कहिले आत्महत्या गर्ने विचार आउँथ्यो, कहिले दिक्क लाग्थ्यो, आत्महत्या गर्ने बारे पनि सोचेँ, तर यो त मेरो सम्बन्ध टुटेर भयो हो नि त, मेरो सम्बन्ध जोडेको भए त मानसिक समस्या हुँदैन थियो नि त। त्यो कारण थाहा पाइसकेपछि मैले मानसिक डाक्टरकोमा गएर मलाई त्यसले के सहयोग गर्न सक्छ? मेरो गर्लफ्रेन्ड त ल्याइदिन सक्दैन भने त्यो मान्छेले मलाई के फाइदा गर्न सक्ला त? त्यो चिकित्सकले, त्यो साइकोथेरापिस्टले, त्यो काउन्सिलरले मलाई के फाइदा गर्न सक्ला त? मलाई त पत्यारै लागेन अनि म जाँदै गइनँ। अथवा कतिले के भन्नुहुन्छ भने म एक्जाममा फेल भएर चाहिँ मलाई मानसिक समस्या भयो, मलाई तनाव भयो, एक्जाममा पास भएको भए मलाई टेन्सन हुन्थ्यो, अब मलाई थाहा छ कारण, अब म किन जाउँ डाक्टरकोमा, म पढेँ भने म पास हुन्छु, अब मलाई निराशापन छ, दिक्क छ, घर परिवारले हेपिरहेछन्, जिस्काइरहेछन्, त्यो कारणले गर्दा मलाई मानसिक समस्या भएको हो भने त्यस्ताका लागि त उपचार गर्न पर्दैन नि त भनेर कति मान्छेले फेरि त्यसका लागि पनि उहाँहरूलाई कारण थाहा भयो भने चाहिँ जाने होइन है। घरमा कोही मान्छेको मृत्यु भयो भने त्यसका कारणले गर्दा निराशा हो। कति समयसम्म चाहिँ यो सबै चिजहरू पार्सियल्ली चाहिँ सत्य हो। ब्रेकअप हुँदा अथवा एक्जाममा फेल हुँदा अथवा ऋण लिएर डुब्दै गर्दा यो सबै मानसिक समस्याहरू हुने मान्छे हजारौँ छन्। यो सबैले तनाव क्रिएट गर्छ। तर बुझ्नुपर्ने कुरा के छ भने यो तनावले तपाईँको दैनिकी जीवनमा प्रभाव पार्यो। यो तनावले तपाईँले दिनमा 10 घन्टा 12 घन्टा काम गर्न सक्ने मान्छे चाहिँ कोठामा बसेर पल्टिराख्नुहुन्छ। फेल हुने मान्छेलाई पढ्न मन लाग्दैन। रिलेसनसिप ब्रेकअप भएपछि तपाईँ आफ्ना अरू साथीहरूसँग पनि गएर भेट्न जानुहुन्न, परिवारका साथीसँग पनि कुरा गर्न मन लाग्दैन। अनि त्यसपछि गएर चाहिँ तपाईँलाई यी खालका परिस्थितिहरू सिर्जना भएको छ। ऋण लिएको मान्छे समाजमा गएर कुरा गर्न डराउन थाल्छ, कोठाभित्र लुकेर बस्छ भने त समस्या भयो नि त। तपाईँ त्यो समस्यासँग लडेर समाधान गर्न खोज्नुहुन्छ भने ठिक छ। घरमा कोही मान्छे बितेपछि 2-3 महिनासम्म मान्छेलाई तनाव हुन्छ, मान्छे निराशापनमा जान्छ, हामी त्यसलाई बिरिमेन्ट रियाक्सन भन्छौँ र त्यो नर्मल प्रोसेस पनि हो, त्यो सामान्य प्रक्रिया पनि हो। तर त्यो महिनौ महिनासम्म भएको छ, त्यो 3 महिना भएको छ, 6 महिना भएको छ, वर्ष दिन भएको छ, तर तपाईँ चाहिँ त्यत्तिकै बसिरहनु भएको छ। आफ्नो पोटेन्सियल, दिनमा म यति घन्टा काम गर्न सक्थेँ, यति मेहनतका साथ काम गर्न सक्थेँ भने अहिले त्यो सकिरहेको छैन भने तपाईँले आफूले आफूलाई प्रतिप्रश्न गर्नु पर्दैन? म के त्यो घटनाले कहिलेसम्म प्रभावित हुने त? 15 दिन 1 महिना ठिक छ ल, महिनौ महिना प्रभावित हुने हो कि? कोही त 2 वर्ष 3 वर्षपछि आउनुहुन्छ, 2 वर्षसम्म प्रभावित हुने हो कि 5 वर्षसम्म त्यही टेन्सन लिएर बस्ने हो कि 10 वर्षसम्म त्यो चिन्ता लिएर बस्ने हो कि? त्यसको पनि त कुनै नियम होला। यो घटनाले गर्दा मलाई यस्तो भएको, म जिन्दगीभरि अब मलाई खुसी हुने कुनै अधिकार छैन भनेर बस्ने पो हो कि होइन र? भनेपछि यस्ता खालका धेरै खालका प्रश्नहरू, धेरै खालका चिजहरू लिएर व्यक्तिहरू चाहिँ, अनि कति मान्छे चाहिँ आउँदाखेरि चाहिँ अहिले पनि गोजीमा लुकाएर आउने कार्डहरू, डराएर आउने, खुसुक्क छिर्न खोज्ने, यो किनभने यो हाम्रै समाजले बनाएको व्यवस्था हो नि त। हाम्रो समाजले यो विषयमा बहस, जस्तै मलाई ग्यास्ट्रिक भएको छ भने जस्तै मलाई त एङ्जाइटी भएको छ, डाक्टरमा गएर दबाई खाएर आएको हो भनेर भन्न सक्ने परिस्थिति हामीले कहिले निर्माण गर्ने? अस्पतालमा चाहिँ आफूलाई एङ्जाइटी छ, डिप्रेसन छ, तर अस्पतालमा छुट्टी लिने बेलामा मलाई त उहाँ एउटालाई जचाउन जान पर्ने छ, मलाई ग्यास्ट्रिक छ, डाक्टरकोमा अपोइन्टमेन्ट छ भन्ने आएर चाहिँ साइकेट्रिस्टलाई देखाउने, दबाई खाएर चाहिँ उपचार गरेर सन्चो हुने, तर आफ्नै घर परिवारलाई, समाजलाई, स्कुललाई, कलेजलाई भन्न नसक्ने परिस्थिति। तर ग्यास्ट्रिक भयो भने हामी ढुक्कसँग भनिदिन्छौँ मलाई मानसिक छ, टाउको दुख्यो, ज्वरो आयो, इभन क्यान्सर भयो भने मान्छेले भन्छ, मृत्युसँग जोडिएको कुरा पनि। तर मनको लक्षण आयो भने मलाई निद्रा लागेन, मलाई कुरा खेलेको छ, म मनको डक्टरतिर जान्छु भन्न किन डराएको हामी? एकचोटि आफैले आफैलाई मनन गरौँ। हस् त, धन्यवाद, नमस्कार।